सँगै साथमा चिया बेच्न जाने थिएँ, घरमा बुढो ए नभए लाने थिएँ लाइछौ बेसन।
हे बल्ल बल्ल भेट भएको आज नि पछि पछि चिनजानै गराउने लैछौ बेसन।
ए तिमीलाई देख्दा ए गोरे म किन मुखै फोरे, ए मन थाम्न सकिन लाइछौ बेसन।
हे ए कोरे किन हो भएको आजै हो कि ए भरे नै लैजाने लैछौ बेसन।
ए शिरमा छोई कसमै खान्छु म मान्छौ भने, यहीँबाट लान्छु म लाइछौ बेसन।
हे घरै मुनि रोपेको नस्पति सिन्दुर पोते ए हाल नजाऊ पशुपति लैछौ बेसन।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ चियावाली, भाइरल चियावाली सविता थामी, त्यसै गरी गायक राम श्रेष्ठ हुनुहुन्छ। आज चाहिँ विशेष गरी माहौल तताउनको लागि यहाँहरूलाई चाहिँ एउटा लाइभ दोहोरी गाएर चाहिँ सुनाउने, यहाँलाई मनोरञ्जन दिने भनेर आज हामी उपस्थित भएका छौँ। भन्दै धेरै कुरा नलम्बाइकन म उहाँलाई जोड्नेछु। त्यस पछाडि आज रमाइलो लाइभ दोहोरी गाएर यहाँहरूमा हामी सुनाउनेछौँ। स्वागत छ, नमस्कार हजुर दुवैजनालाई।
यस्तै
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदम सन्चै आराम,
दिनचर्या कसरी चलिरहेछ तपाईँ दुवैजनाको?
यस्तै छ घुमफिर, अब के गर्ने यस्तै छ अब।
हाम्रो सविताजीको चाहिँ दिनहरू कसरी कटिरहेछ?
यस्तै कटिराखेको छ। अब बिहान बेलुका चिया बेच्ने, दिउँसो यस्तै सानोतिनो काम गर्ने, यस्तै चलिराखेको छ जिन्दगी।
आज चाहिँ तपाईँहरू लाइभ दोहोरी गाउने भनेर उपस्थित हुनुभएको छ होइन?
हजुर,
एकजना भाइरल चियावाली, अर्को लोकदोहोरी गायक, दुईजना मिलेर चाहिँ आज एकदम घम्सा घम्सी दोहोरी गाउने भनेर आज चाहिँ हामी उपस्थित भएको छौँ नि होइन?
हजुर हजुर, उपस्थिति भएको छौँ। यत्रो भाइरल चियावाली भेट्दाखेरि त खुसी पनि लागेको छ एकदम।
हजुर
म त अब के भन्नु, अब धेरै खुसी लागेको छ। उहाँलाई भेट्दा त छोड्न मन पनि लागेको छैन।
हो है,
त्यस्तो नभन्नु नि, फेरि हजुरको घरमा श्रीमती छ भने गर्लफ्रेन्ड छ भने मार्ला नि।
होइन, यो गर्लफ्रेन्ड श्रीमती होइन, यो एउटा हँसाउने हो, दर्शकहरू
रमाइलो त हो।
हँसाउने हो, एउटा हाँसी मजाक।
रमाइलो लाग्यो भने अन्यथा नसोच्नु होला।
एकजना भाइरल मान्छे, एकजना गायक हो नि त,
हजुर हजुर
यति नगरी त
अनि यसो रमाइलो कुराकानी पनि हो। आज सविताजी होइन, के अरे तपाईँ त नाच्ने मान्छे, लाइभ दोहोरी गाउँछु भनेर आज आउनु भएको छ, त्यो पनि गायकसँग होइन?
हजुर, ट्राई गरौँ।
म आज ढाल्छु जस्तो लागेको छ तपाईँलाई,
नै उहाँ कलाकारसँग त त्यति हामी त सक्दैन होला, हल्का फुल्का
तर टक्कर गर्छु भन्ने हो तपाईँको भनाइ होइन?
खोइ हल्का फुल्का कोसिस गर्छु म
कुन गीतमा गाउने होला आज? कसले छान्ने हो गीत चाहिँ?
उहाँले।
यो उहाँले नै भनिसक्नु भएको छ लाइछौ बेसन
उहाँले छान्ने हो?
हजुर
लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन
चिन्न नि नसक्ने आइछ फेसन।
हजुर
उहाँको फेसन हेर्दै चाहिँ त्यही गाउँ गाउँ लाग्यो।
हो है?
ठिकै छ।
हजुर,
फेसन किन उहाँको नयाँ नयाँ जस्तो लागेर फेसन तपाईँलाई?
होइन,
नै पुरानो नै गीत हो, जे होस्
गीत पुरानो हो, अब गाइदिउँ। म के भन्छु भने हाम्रो गीतमा अब के के हुन्छ होइन, अन्यथा नसोचिदिनु होला।
हजुर
एउटा गीतको गीतै सीमित छ, हामी कति ठाउँ गाएर गीत गाएर हिँड्छौँ होइन, त्यसमा अन्यथा नलिनु होला।
हजुर। अब सुरु चाहिँ कसले गर्ने होला त? कहाँबाट हान्ने होला त?
उहाँ सरको।
सुरु गर्नुपर्ने हो।
उहाँले नै हान्ने हो?
हजुर।
ल हुन्छ, ल तपाईँलाई अनुमति आइसक्यो, तपाईँले हान्नुहोस् अगाडि,
हो सर? ओहो, गाह्रो पर्ने छ। ल हुन्छ। हजुर
तपाईँले हान्नुहोस् भनेर अनुमति आइसक्यो तपाईँलाई, उहाँ चियावालीको अनुमति आइसक्यो।
हो र, ल ठिकै छ। अब उहाँको अनुमति पाएपछि त मैले अवश्य गाउनै पर्यो होइन।
हजुर
ल लाइछौ बेसन गीत गाउँदैछौँ हामीले, स्वीकार्नु होला है। कस्तो छ शब्द अब होइन। ल
सुरु गरौँ।
ए सँगै साथमा चिया बेच्न जाने थिएँ, घरमा बुढो ए नभए लाने थिएँ लाइछौ बेसन, ए लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन। साथैमा जाने थिएँ घरमा बुढो ए नभए लाने थिएँ लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे बल्ल बल्ल भेट भएको आज नि पछि पछि चिनजानै गराउने लैछौ बेसन, लैछौ बेसन, चिन्न नि नसक्ने आइछौ फेसन। बल्ल बल्ल भेट भएको आज नि बिस्तारी नि चिनजानै गराउने लैछौ बेसन, लैछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन।
ए तिमीलाई देख्दा एक कोरे म किन मुखै फोरे, ए मन थाम्न सकिन लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। ल मैले कता गएको ठिक छ?
ठिक छ, ठिक, एकदम ठिक छ।
ठिक छ, तर तिमीलाई भेट्दाखेरि केमा पो पछाडिको भुलेँ मैले।
ल अब त्यहाँबाट अब उहाँको पालो, अब भोलि बित्तिकै पास गरिहाल्ने हो क्या।
होइन, पुरा त गाउन पो राम्रो हुन्थ्यो।
ठिक छ, अब उहाँलाई दिनु।
तिमीलाई भेट्दा एक कोरे म किन,
हे
तपाईँ एक लाइनले हार्नुभयो।
ए होइन होइन, मैले उठाउन पछाडि एकचोटि गाउँ त पख्नु
ल ल ल सुरु गर्नु।
ल ल
होइन होइन, उहाँलाई सुरु गर्न दिनु।
होइन क्या। अहिले फेरि
फेरि गाउनु गाउनु गाउनु।
ल ल ल
पहिलाको लामो टर्न त्यही गाउने, तर अलि एउटा मात्रै दुईवटा मिलेन क्या।
ल ल ल सुरु गर्नुहोस् त। ल
ए तिमीलाई देख्दा एक कोरे म किन मुखै फोरे, ए मन थाम्न सकिन लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। ए कोरे म किन मुखै फोरे, ए मन थाम्न सकिन लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे ए कोरे किन हो भएको आजै हो कि ए भरे नै लैजाने लैछौ बेसन, लैछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन। त्यति मात्र।
ए शिरमा छोई ए होइन, ए शिरमा छोई कसमै खान्छु म मान्छौ भने, यहीँबाट लान्छु म लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। कसमै खान्छु म मान्छौ भने, यहीँबाटै लान्छु म लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे घरै मुनि रोपेको नस्पति सिन्दुर पोते ए हाल नजाऊ पशुपति लैछौ बेसन, लैछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन।
फेरि गाउनु हो?
त्यति मात्रै भयो।
अब थोरै कुराकानी गरौँ है त।
हस्।
ल अब दोहोरी त गाइयो होइन, झटारो नै हानाहान भयो। राम सरले त अब पायो भने मिलेन आजै लैजान्छु भन्ने कुरा भयो।
हजुर।
सविताजीबाट कस्तो कुरा रहन्छ अब? उहाँले त तपाईँ मान्नुभयो भने त लिएर जाने रे नि त।
अब एक दुई वर्ष कुर्नुहोस् न, अब भगवान्ले चाह्यो भने, भगवान्ले साथ दियो भने होला नि त।
भगवान्ले चाह्यो भने मिलाइदियो भने पछि हट्ने चलन छैन होइन?
हजुर त्यही।
राम सर, अब उहाँको जवाफ त कडै सुनियो।
होइन यस्तो अब भगवान्ले मिलाइदिनु भयो भने भन्दा पनि हाम्रो जोडी दर्शकले रुचाइदिनु भयो भने होइन, नेक्स्ट भिडियो पनि चियावालीसँग राम श्रेष्ठ पाऊँ है, फेरि भिडियो झकास आओस् भन्नुभयो भने होइन, उहाँले यदि गाउनै सक्नुभयो भने मेरो राम श्रेष्ठ युट्युबमा लाइभ दोहोरी पनि उहाँलाई गाउन अफर छ होइन।
ओहो,
र हाम्रो जोडी यति नै अब यतिकै होइन, अगाडि माया बढ्दै गयो भने भविष्य पनि बनाउनु भने एकदम ओके होइन, डन। अब जस दर्शकको हातको कुरा हो, कस्तो लाग्छ?
भनेपछि तपाईँहरू दुईजना, अब दुईजनाको अफिसियल लाइभ दोहोरी पनि आउँछ तपाईँको युट्युब च्यानलबाट, राम श्रेष्ठ युट्युब च्यानलबाट।
अवश्य पनि, अवश्य आउँछ राम श्रेष्ठ, अवश्य पनि आउँछ।
तपाईँ त अरू चलेका चलेका गायिकाहरूसँग पनि गाउनु भएको छ लाइभ दोहोरी होइन?
हजुर म लाइभ दोहोरीसँग अब गएको छु धेरैसँग।
चियावाली, हाम्रो चियावाली सविता थामीजीलाई पनि तपाईँले मौका दिनुहुन्छ लाइभ दोहोरी गाउन?
अवश्य पनि, किनभने उहाँ पनि एउटा चिया बेचेर दुःख गरेर यो ठाउँसम्म आउनुभएको छ होइन।
हजुर
हामी पनि एउटा दुःख पाएर यो फिल्डमा आएको। मलाई कस्तो लाग्छ भने आफू जस्तो दुःख पाएको मान्छे पाइयो भने होइन, उहाँहरूलाई पनि सपोर्ट गऱ्यो भने एकअर्कामा सपोर्ट हुन्छ, अघि बढ्ने बाटो पनि हुन्छ भन्ने मलाई चाहिँ जे होस् मनमा लाग्छ, त्यही भएर हो।
हजुर। अब लाइभ दोहोरी आइहाल्यो भने कहिलेसम्म सुन्न पाइएला हामीले?
लाइभ दोहोरी अब उहाँ गाउन रेडी हुन पनि छिटै पाइन्छ।
हो है।
यो चाहिँ
ल सुनिताजी, अब तपाईँलाई अफरै अफर छ, अब के भन्नुहुन्छ तपाईँलाई?
हजुरहरूको अफर आयो भने म धेरै त गाउनु सक्दैन, कलाकारहरू जस्तो सिनियरहरूसँग त म गाउनु सक्दैन, तर हल्का फुल्का कोसिस गर्छु, त्यही भन्न चाहन्छु।
यसरी नै बिस्तारै सिक्दै नै अगाडि बढ्ने हो होइन?
हजुर हजुर हजुर
अब तपाईँसँग कुराकानी गर्दाखेरि त खालि चियाकै याद आउँछ होइन? यति बेला त मौसम पनि चिया खाने मौसम परिरहेछ, पानी पर्ला पर्ला जस्तो होइन?
हजुर।
अब आज बेलुका पनि चिया बेच्नु जानु पर्थ्यो होला हजुरको त, हामीले समय चाहिँ के अरे तपाईँको लिइदिउँ, तपाईँलाई घाटा पऱ्यो कि आज?
नै छैन, हजुरहरूसँग बोलेर अन्तर्वार्ता दिनु पाएकोमा म धेरै धेरै खुसी छु,
अन्तर्वार्ता भन्नु न,
हजुर,
धेरै धेरै खुसी पनि छु। जे राम्रो खुसीहरू पनि जे होस् तपाईँहरूसँग भेटघाट गाउनु नै, भेटघाट हुनु नै मेरो भाग्यको कुरा हो हजुरहरूसँग।
जे होस् आज समय हामीले भनौँ न अझ 1-2 घन्टा लिँदा पनि केही फरक पर्दैन कि फरक पर्छ?
अब धेरै त नलिउँ होला, मेरो नि फेरि उता
धेरै नलिउँ होला।
मेरो नि उता ड्युटी जानुपर्छ,
कति चिया चिया भन्नुहुन्छ, आज एक दिनलाई चिया छोडिदिनुहोस् न।
फेरि कोठाबाट तिर्नु गाह्रो हुन्छ नि त।
हो र, तपाईँले बेची चिया खान कहिले आउनु? हामीलाई त चिया खान हात तिरिसकेन।
आउनुहोस् न, भरे बेलुका आउनुहोस्, बिहान
फ्रीमा दिनुहुन्न होला।
अब लाइभ दोहोरी गाएको बेला भन्नु न उहाँलाई।
आउनुहोस्।
र लाइभ दोहोरी गएको बेला तपाईँको चियाकै शब्द बनाउने, जे होस् 2 थर्मस चिया लिएर आउनु होला, त्यहाँ चिया पनि बिकाउने।
हजुर ओके भइहाल्छ नि।
सविताजी, एउटा थर्मसमा कति कप जति चिया हुन्छ होला?
हजुर एउटा थर्मासमा 36 कप हुन्छ।
36 कप हुन्छ।
हजुर
जान्छ नि 35-36 कप टन्नै जान्छ।
अनि फाइदा कति जति हुन्छ तपाईँलाई एउटा थर्मस बेच्दाखेरि?
मन्थली 1 लाख कमाउनुहुन्छ होला महिनाको,
नै कमाउँदिनँ सक्दैन, महिनाको त्यस्तै 35-40
सक्दैन 50,000 जति कमाउनु। अनि हेर्नु त विदेश जानै परेन नि त,
हुन्छ।
एकदम
कतिपय नारीहरू विदेश गएका छन्, अर्काको घर दुःख पाएछन् है।
हजुर,
नेपालमा यदि दुःख गरेर गर्नु नि राम्रो हो कि।
एकदमै
म त्यही भन्छु, जति पनि नेपालबाट विदेश जाने चेलीबेटीहरूलाई भन्छु सकभर नेपालमै गर्नु, विदेशमा गएर है कति गाह्रो छ त्यसो भन्छु क्या म चाहिँ।
हजुर। ल हुन्छ, अब आज तपाईँहरू दुईजनाको रमाइलो लाइभ दोहोरी पनि सुनियो होइन? सो अहिलेको लागि भने हामी अब तपाईँहरू दुवैजनाबाट बिदा हुनैपर्छ। छुट्टिन मन नलाग्दा नलाग्दै दोहोरी गीत सुनौँ जस्तो लाग्दा लाग्दै पनि समयको बावजुद छुट्टिनै पर्ने हुन्छ। अब अन्तिममा केही भन्नुहुन्छ सविताजी?
हाम्रो देश विदेश हुने मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो दोहोरी हल्का गाएकोमा राम्रो लागे सपोर्ट गर्नुहोला। तपाईँहरूकै माया ममताले हजुरहरूले सपोर्ट गऱ्यो भने हामी अगाडि अलिकति अगाडि बढ्न सक्छु कि भन्ने आश लागेको छ।
राम सर।
जति पनि यो अब देश विदेशमा बसेर हेर्नु भने, नेपालमा बसेर हेर्नु भने नेपाली दाजुभाइ आमा बुवालाई म के भन्छु भने अब फास्ट अनलाइन टिभीबाट जति पनि हेर्नु भएको छ होइन, अब अनि त्यो उहाँहरूले सबैले यो कस्तो लाग्छ सेयर गरिदिनु होला। म नयाँ कलाकार हुँ, अगाडि बढ्ने अवसर दिनु होला होइन।
हजुर,
तपाईँहरूको आशा गरेको छु मैले र माया पाऊँ। मेरो राम श्रेष्ठ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, मैले गाएका दोहोरीहरू धेरै छन्, लाइभ दोहोरी अफिसियल पनि छ।
लाइभ दोहोरीहरू अफिसियल गीत पनि छ।
र अब यसैमा म भाग्यमानी छु, आज भाइरल चियावाली भेट्दाखेरि त होइन बोकेर लैजाउँ लैजाउँ लागिरहेछ, तर के गर्नु नमिल्ने, हजुर गाह्रो छ अर्का मान्छे।
हजुर, नमिल्ने अर्काको मान्छे होइन?
तर त्यही पनि गीतमा त सकभर लान्छु भने उहाँलाई कस्तो लाग्यो है, बा मनमा चित्त दुख्यो दुखेन
नै छैन।
छैन, ल ठिकै छ।
हजुरहरूसँग भेट्नुमै मेरो ठुलो भाग्य हो।
जति पनि त्यो चियावालीको टिकटकमा साथी हुनुहुन्छ उहाँले काटेर हाल्नुहुन्छ र मेरो राम श्रेष्ठ युट्युबमा गएर हेरिदिनु होला। उहाँको जति पनि फलोवर्स हुनुहुन्छ मेरो फलोवर्समा गएर हेरिदिनु होला। राम श्रेष्ठ टिकटक पनि छ, उहाँसित उनको साथी छु, मैले गाएका लाइभ दोहोरीहरू छन्, सबैले हेरिदिनु होला भन्दै म नमस्ते गर्छु सबैजनालाई।
हुन्छ ल, त्यसो भने छुटौँ है त।
हस् त, धन्यवाद।
हस्, नमस्कार।